उहाँहरू चाहिँ तपाईँ तान्त्रिक भने चाहिँ डर लाग्यो।
भनेपछि यस्तो किसिमको प्र्याक्टिसहरू हजुरहरू चाहिँ फेरि किन गरिरहनु भएको छ त?
जस्तै
किनभने यसले अगाडि बढाउँदैन, पार लागिँदैन भन्ने कुरा गरिरहनु भएको छ नि। भनेपछि त हजुरहरू त यही प्र्याक्टिस गरिरहनु भएको छ, फेरि यसलाई अभ्यास गरिरहनु भएको छ।
प्र्याक्टिस भने कस्तो प्र्याक्टिस चाहिँ फेसिनेटिङ विद्या हो, एकदमै मान्छे फेसिनेटेड हुन्छ चाँडो के। तन्त्रको विषयमा सुन्नलाई नै मान्छेलाई चाहिँ लालायित हुन्छन् के।
लालायित।
तपाईँ आध्यात्मिक कुरा गर्नु चारजनाले सुन्दैन, तन्त्रको कुरा गर्नु 1000 जनाले सुन्छ।
दिव्यपुरी आध्यात्मिक केन्द्रबाट सञ्चालित युट्युब मार्फत प्रसारण भइरहेको दिव्यपुरी टिभीमा यहाँहरूलाई स्वागत छ। नमस्कार, दिव्यपुरीमा यहाँहरूलाई स्वागत छ। दिव्यपुरीमा आज यो पाशुपत क्षेत्रमा यात्रा गर्ने क्रममा यो पाशुपत क्षेत्रमा अहिले शिवरात्रिको माहौल चलिरहेको छ। आज फेरि दिन पनि दिव्य दिन रहेको छ। आज गुरुबारको दिन, आज बिहिबारको दिन, गुरुहरूलाई सम्झिने दिन। हुन त प्रत्येक दिन दिव्य रहन्छन्, त्यसमा पनि आज यो ग्रह नक्षत्रको हिसाबले पनि एकादशीको दिन, भीमा एकादशीको यो दिव्य अवसरमा एकजना दिव्य साधकसँग पुनः साक्षात्कार हुन पुगेको छ। हामीले उहाँको आध्यात्मिक यात्राको बारेमा, नीम करोली महाराजको बारेमा र विभिन्न सन्तहरूको बारेमा पनि उहाँसँग सत्सङ्ग गरिसकेका थियौँ र आज पुनः उहाँको आध्यात्मिक यात्राको बारेमा पुनः एकपटक यो सत्सङ्ग गर्ने मौका मलाई भाव आएर पुनः उहाँसँग जोडिएको छु। मसँग हुनुहुन्छ श्रद्धेय श्री सुदीप रिमालज्यू। कार्यक्रममा स्वागत छ हजुर।
नमस्कार राजन सर,
कस्तो छ हजुरको हालखबर, के छ?
एकदम दिव्य। म
हामी हजुरको यही स्थानमा, हुन त्यो स्थानले मलाई धेरै तानेको छ, थाहा छैन किनभने नीम करोली महाराज हुनुहुन्छ होइन, अम्मा हुनुहुन्छ, अब हजुर पनि धेरै सन्त महात्माहरूसँग जोडिनु भएको एउटा यात्री हुनुहुन्छ होइन, एउटा साधक हुनुहुन्छ र विभिन्न व्यक्तिहरूको लागि कल्याण पनि गरिरहनु भएको छ, एउटा सेवामुखी कार्य पनि गरिरहनु भएको छ।
हजुर हजुर हजुर।
कस्तो छ अलिकति अवस्था हजुरको अहिले, के कस्तो चलिरहेको छ अवस्था, के छ?
अहिले पछिल्लो चरणमा अलि व्यस्तता बढेको छ।
हजुर,
अब पहिला हामी भेट्दाखेरि त राजनजीसँग मजाले बस्न पाइएको थियो होइन। अब राजनजीहरूकै हजुरहरूकै दुवा भनौँ, हजुरहरूकै आशीर्वाद होइन ले गर्दाखेरि चाहिँ अहिले पछिल्लो चरण चाहिँ यो पोडकास्टहरूमा धेरै छाउने मौका मिल्यो होइन। त्यस पछाडि अब धेरै मान्छेहरूले चिन्नुभयो, देश विदेशमा बस्ने धेरै साधकहरूले चिन्नुभयो। त्यस पछाडि चाहिँ उहाँहरूले धेरैले भेट्न आउनुभयो र उहाँहरूसँग धेरैजनासँग चाहिँ भेट्ने मौकाहरू पाइयो। त्यस पछाडि चाहिँ अलिक व्यस्तता चाहिँ बढेको छ राजनजी।
खास यो व्यक्तिहरू जुन जोडिनुहुन्छ नि, यसमा चाहिँ हजुरले आध्यात्मिक पक्ष के भेट्नु भएको छ?
हजुर
जस्तो हजुर आफूले पनि कति दिव्य आत्माहरूसँग बाहिरबाट देख्दाखेरि त हामीले एउटा सामान्य व्यक्ति देख्छौँ, तर पनि केही एउटा जुडाव छ आध्यात्मिक सम्बन्ध, हजुरले केही भेट्नु भएको छ?
हजुर हजुर, मजाले हुन्छ त्यो। जस्तै तपाईँ हामी पनि भेट हुनु पनि पूर्वजन्मको केही सम्बन्ध नभए भेट हुँदैन होइन। अथवा जो जो साधक जति जति जो जो भेट हुनुहुन्छ उहाँहरूको र हाम्रो कुनै न कुनै लाइफ टाइमको एउटा कनेक्सन हुन्छ है, नभइकन कोही कोहीसँग जोडिँदैन। अनि पछिल्लो चरणमा मैले हेरेको यो संसारभरि बस्नुभएका जति पनि दर्शकहरू हुनुहुन्छ धेरैजना चाहिँ आध्यात्मिक प्यास एकदमै भेटेको छु मैले है। जस्तै संसारका जुनसुकै कुनामा बसेर पनि उहाँहरूले ध्यान साधना गरिरहनु भएको छ, कति देखिनुहुन्छ कति देखिनु हुँदैन, फरक त्यति मात्र हो होइन। अनि एकदमै राम्रो अवस्थाका साधकहरू भेटेँ यो बिचमा है। अमेरिका बस्ने एकजना साधक पनि भेटेँ, उहाँ चाहिँ नाथपन्थीको हुनुहुँदो रहेछ। 8-8 महिना तपाईँको तपस्या गरेर बस्नु भएको अमेरिका जस्तो ठाउँमा होइन। अनि हाम्रो अस्ट्रेलियाको एउटा बहिनी भेटेँ, उहाँ पनि 8 महिना अन्डरग्राउन्ड भएर बसी भन्नुभयो त्यस्तो बिजी ठाउँमा। मलाई त्यो चाहिँ अचम्म लाग्यो कि अब परमात्माले चाह्यो भने त संसारका जुनसुकै कुनामा बस्दाखेरि पनि त त्यो त सम्भव रहेछ नि त।
ए
अब जस्तै हाम्रो पवन दाई नै हुनुभयो, लन्डन जस्तो व्यस्त ठाउँ हुनुहुन्छ होइन, पुरै स्पिरिचुअल प्र्याक्टिसमा अब उहाँ पनि के भन्छ मुक्तिको चाहनामै बसिरहनु भएको छ अथवा मुक्तिको अभ्यासै गरेर बसिरहनु भएको छ भनेपछि धेरैजनासँग चाहिँ साक्षात्कार भयो, धेरैजनासँग सत्सङ्ग भयो यो बिचमा होइन। धेरैजनाले धेरै कुरा सिकाएर जानुभयो। यो चाहिँ एकदम रमाइलो पक्ष चाहिँ यो छ।
अब धेरैजनाको धेरैको साधना विधिहरू, धेरैका ऊहरू हेर्दाखेरि आफूले यसलाई चाहिँ हजुर आफूले चाहिँ यसलाई जीवनमा कसरी रूपान्तरण गरिरहनु भएको छ आफ्नो साधनामा?
बेसिकल्ली त हामी तन्त्रमा अलिकति बेस्ट भएको हिसाबले चाहिँ हामीले आफ्नो इष्टलाई त छोड्दैनौँ होइन। इष्टलाई चाहिँ हामीले भज्नै पर्छ। हामीले आफ्नो इष्टलाई भजेर हामीले कार्य गर्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि जस्तै बेसिकल्ली मेरो चाहिँ दुईवटा पार्ट भयो कि, एउटा तन्त्रको पार्ट भयो, अर्को चाहिँ यता स्पिरिचुअल पार्ट पनि भयो कि। तन्त्र र आध्यात्मिक पार्ट चाहिँ अलिकति त्यहाँ फरक के हुन्छ भने तन्त्र भनेको शक्ति उपासना, शक्ति आर्जनको लागि गरिन्छ होइन। अध्यात्म भने चाहिँ छोड्ने प्रोसेस हो। फेरि यता शक्ति आर्जन गर्ने प्रोसेस भयो होइन, अनि फेरि यता अध्यात्म भनेको नछोडिकन प्राप्त हुँदैन फेरि अध्यात्ममा चाहिँ है। अब अहिले चाहिँ अलिकति तान्त्रिक अभ्यास गरेर भएर चाहिँ अलिकति यो अध्यात्मको पार्ट चाहिँ अध्यात्मलाई चाहिँ अलिकति आध्यात्मिक पार्टमा चाहिँ डेप्थमा साधना गर्न पाइएको छैन कि। यो चाहिँ जुन हुन्छ नि हामी कैवल्यको अभ्यास भनौँ अथवा चाहिँ नन डुवालिटीको प्र्याक्टिस जुन छ नि त्यो चाहिँ गर्न पाएको छैन अहिले। अब यो अलिकति बिजी सेड्युल भएर नि होला, अलिकति हुन्छ नि तन्त्र साधनामा लागिसकेपछि फेरि त्यसको अभ्यास गर्नै पर्यो है, त्यो पनि परमात्माले टाइम छुटाउँछन् होला।
जस्तो यही साधनामा लाग्ने धेरै साधकहरू हुनुहुन्छ, हजुरको जस्तै अवस्था जुन हजुरले कति राम्ररी भनिदिनु भयो नि सत्य तरिकाले, तन्त्र र अध्यात्म होइन, यसलाई नै आज जाउँ न, किनभने आज यसैलाई चिरौँ होइन, यो कति मान्छेलाई थाहा छैन तन्त्रको साधना र कसरी फरक भन्नुभयो।
हुन्छ हुन्छ, एकदम एकदम।
फेरि कोही त्यही तन्त्रको साधना नै अध्यात्मको साधना भनेर पनि लागिरहनु भएको छ, तर यसलाई चाहिँ हजुरले कसरी मजाले छुट्याइदिनु भयो र केलाइदिनु भयो, के हो यसको पक्षहरू?
तन्त्र बेसिकल्ली तन्त्र भनेको शक्ति आर्जन गर्नलाई गरिन्छ। कुनै पनि तान्त्रिक प्र्याक्टिस भनेको कुनै पनि साधकले गर्छ भने त्यहाँ भगवतीको उपासना गर्नुपर्ने हुन्छ अथवा चाहिँ भनौँ न भैरव जस्ता देवताहरूको उपासना गर्नुहुन्छ होइन, भगवान् शिवको उपासना गर्नुपर्ने हुन्छ। र तन्त्रमा चाहिँ बेसिकली के हुन्छ त भन्दा आफ्नो इष्टलाई रिझाउने र शक्ति आर्जन गर्ने, त्यसकै दाउपेचमा हुन्छन् जति पनि तान्त्रिकहरू होइन। अथवा चाहिँ कसैले चाहिँ अलिकति के भन्छ भूतप्रेतका साधना पनि गरेका हुन्छन् होइन, त्यो चाहिँ वाममार्गको अभ्यास गरिरहेका हुन्छन् होइन। उनीहरूले पनि आफूले सिद्ध गरेका चिजलाई बजाउने हो होइन, त्यसैको प्र्याक्टिस हुन्छ। अनि तान्त्रिकहरूमा बेसिकल्ली चेतनाको अभाव देख्छु कि मैले यो बिचमा त धेरै तान्त्रिकहरूसँग भेट्ने मौका पाएँ। एकदमै अम्लामा गन्न मिल्ने तान्त्रिकहरू मात्र चेतना स्तर उठेको छ कि बाँकी सबै उही शक्तिको मदमताइले चाहिँ अहङ्कारमा बसेको देख्छु कि मैले। अब हुन त तन्त्रबाट नै जागृति सुरु हुने हो होइन। तन्त्र भनेकै जागरणको लागि नै चाहिने चिज हो तन्त्र। तन्त्रमा चाहिँ के भन्छ त जस्तै कुनै पनि आफ्नो डेटी, आफ्नो इष्टको चाहिँ साधना गरिसकेपछि उनकै कृपाले चाहिँ साधकहरू चाहिँ जागृत हुने हो होइन। जस्तै मैले पछिल्लो चरणमा चाहिँ महाताराको विषयमा बोलेको छु होइन, महाताराले कसरी चाहिँ यही लाइफमा चाहिँ रियलाइज गराइदिन्छन्। भैरव बाबाको विषयमा बोलेको छु, जस्तै भैरवको एनर्जीले कसरी चाहिँ तपाईँलाई चाहिँ एउटा भड्किरहेको मान्छेलाई चाहिँ सटक्क एउटा ठाउँबाट उठाएर हायर प्लेनमा कसरी राखिदिन्छन् भन्ने विषयमा नि चर्चा गरेको छु कि होइन। तर एकदम कम तान्त्रिक देखेँ जसले चाहिँ कन्सियसनेसको बारेमा कुरा गर्छन् कि, चेतनाको बारेमा कुरा गर्छन् कि। चेतनाको विषयमा बोल्ने तान्त्रिक तपाईँले नगण्य मात्रामा देख्नुहुन्छ।
तन्त्र साधनामा चेतनाको कुरा गरिँदैन र?
त्यही त तन्त्र साधना भनेकै हायर कन्सियसनेसमा जाने अभ्यास हो होइन।
त्यही त हो हो।
तर त्यो लेभलको चेत भएका तान्त्रिक कहाँ छन् देखाउनु न मलाई। मैले त यत्रा तान्त्रिक भेटेँ, यत्रा तान्त्रिकहरूसँग सङ्गत भयो, एकदम कम छन् क्या जसले चाहिँ जसलाई कन्सियसनेसको बारेमा पनि थाहा छ कि। नभए चाहिँ तन्त्रमा शक्ति आर्जन हुन्छ, त्यो शक्तिलाई परिचालन गर्छन्। शक्ति परिचालन गरेपछि एउटा तान्त्रिकले अर्को तान्त्रिकलाई मान्दैन, उसको शक्तिलाई मेरो शक्तिले चाहिँ स्वीकार गर्न सक्दैन होइन। जहाँ स्वीकारोक्ति छैन नि त्यहाँ कसरी चेतना उठ्यो त? तपाईँको तान्त्रिक अभ्यास त गरियो, तर अर्काको चिजलाई स्वीकार गर्दैन भने, तर अध्यात्ममा त त्यसो हुँदैन। अध्यात्ममा त अर्काको चिजलाई बढी इम्पोर्टेन्स दिएर स्वीकारोक्तिमा जान्छ क्या साधक होइन।
यसमा अब दोष भनौँ कि गुरु परम्पराबाटै त्यही सिकाइएको हो कि?
गुरु परम्परामा कहिले यसरी सिकाइँदैन, छैन।
छैन।
जो गुरु परम्पराबाट आएका हुन्छन् होइन, गुरु परम्पराबाट आएको चिजमा चाहिँ यो खालको चाहिँ यो अभ्यास हुँदैन। गुरु परम्परामा चाहिँ तपाईँले आफ्नो डेटीलाई अथवा आफ्नो इष्टलाई चाहिँ प्रधान मानेर सबैको सम्मान गर्नलाई सिकाएको हुन्छ, असल गुरु छ भने।
अनि यो अड्किएको कारण चाहिँ के हो त?
अड्किएको त अब हाम्रो संस्कारै गलत हो, हाम्रो सिकाइ नै गलत हो, हाम्रो बुझाइ नै गलत हो, हाम्रो अन्डरस्ट्यान्डिङै गलत हो होइन। यसलाई चाहिँ चिरेर अगाडि बढ्नुपर्छ के यो चिजलाई चाहिँ। अब मान्छेलाई तान्त्रिक भन्ने बित्तिकै डर लाग्ने हो, तान्त्रिक भन्ने बित्तिकै चाहिँ होइन गलत चिजहरूको प्रयोग गरेर चाहिँ बस्छन् भन्ने एउटा चाहिँ दिमागमा सेट छ, मान्छे आउनै डराउँछ तान्त्रिक भनिसकेपछि। म कहाँ पनि त कति आउनुभयो उहाँहरू चाहिँ तपाईँ तान्त्रिक भने चाहिँ डर लाग्यो।
भनेपछि यस्तो किसिमको प्र्याक्टिसहरू हजुरहरू चाहिँ फेरि किन गरिरहनु भएको छ त?
जस्तै
किनभने यसले अगाडि बढाउँदैन, पार लागिँदैन भन्ने कुरा गरिरहनु भएको छ नि। भनेपछि त हजुरहरू त यही प्र्याक्टिस गरिरहनु भएको छ, फेरि यसलाई अभ्यास गरिरहनु भएको छ।
प्र्याक्टिस भने कस्तो प्र्याक्टिस बुझेन होइन। तन्त्रमा नि हजुरले चाहिँ यसमा मिसअन्डरस्ट्यान्डिङ नहोस्, तन्त्रमा नि धेरैवटा सेक्टरहरू छन् क्या। तपाईँ लोवर एन्टिटीको अभ्यास गर्नुहुन्छ भने त्यो पनि त्यसलाई नै तन्त्र अन्तर्गतै राखेर चाहिँ अझ मेन प्रायोरिटी दिएर चाहिँ त्यसलाई चाहिँ त्यस्ता अभ्यास गर्नेलाई तान्त्रिक भन्ने ट्याग लगाइन्छ होइन। अनि जस्तै अब हामी जस्ता उपासकहरू जो देवीको उपासना गर्छ, भैरवको उपासना गर्छ होइन, हामी जस्ता उपासकहरू पनि चाहिँ लाई पनि तान्त्रिक भनेर चिनिन्छौँ होइन। तर यी खालका अभ्यास गर्ने जसले गर्नुभएको छ यसको मूल उद्देश्य भने त तपाईँको रियलाइजेसन त हो नि। आफ्टर अल के छ र त्यसमा त, ब्याकअपमा त तत्त्वबोध त हो नि।
सही हो, तत्त्वबोध। सही
तपाईँले गरेको जसलाई भज्नु भन्छ उसले तपाईँलाई ईश्वरको साक्षात्कार गराउन सक्दैन भने त उसलाई भन्नुको अर्थ के छ त के तन्त्रमा पनि
सही हो, कस्तो राम्रो।
होइन। तन्त्रको मूल उद्देश्य नि त त्यही त हो नि होइन। तन्त्र त basically raising your consciousness into higher, raising your awareness into higher consciousness त हो नि। तपाईँको चेतनालाई चाहिँ परम बिन्दुमा चाहिँ पुर्याउनु नै त तन्त्रको मूल उद्देश्य त त्यही त हो नि होइन। तर अहिले गलत अभ्यास भयो है, पाएका चिजहरूको दुरुपयोग भयो, कसैलाई चाहिँ मारण मोहन वशीकरण उच्चाटन सम्मोहनमा प्रयोग गरियो आफूसँग भएको शक्तिलाई, अरूलाई डराउने काममा प्रयोग भयो त्यो चिजहरू।
अब यसैमा मलाई एउटा जिज्ञासा, जस्तो अघि हजुरले अध्यात्म फरक भयो, तर कति आध्यात्मिक साधकहरू जो आध्यात्मिक आध्यात्मिक भनेर एउटा हिँडिरहनु भएको छ, उहाँहरू पनि त्यो आध्यात्मिक साधनाबाट अतृप्त भएर हो कि अगाडि बढ्न नसकेर हो कि यो तन्त्रको साधना यता सिद्धि रिद्धिप्रति यसलाई चाहिँ प्रायोरिटी दिइरहनु भएको छ नि?
तन्त्र चाहिँ फेसिनेटिङ विद्या हो, एकदमै मान्छे फेसिनेटेड हुन्छ चाँडो के। तन्त्रको विषयमा सुन्नलाई नै मान्छेलाई चाहिँ लालायित हुन्छन् के।
लालायित।
तपाईँ आध्यात्मिक कुरा गर्नु चारजनाले सुन्दैन, तन्त्रको कुरा गर्नु 1000 जनाले सुन्छ।
सही हो,
भनिसकेपछि त्यसको त क्रेजै अर्को छ नि त, बिकाउ छ नि त।
बिकाउ छ होइन?
अब तन्त्रमा फेरि कस्तो छ त भन्दाखेरि जसले राम्रोसँग तान्त्रिक अभ्यास गरेको छ, जसले चाहिँ गुरु परम्पराबाट पाएका चिजहरूको अभ्यास गरेको छ, उहाँहरूको फेरि चित्तको अवस्था पनि एकदम माथि पुगेको देख्छु क्या म।
हजुर, ए
उहाँहरूले जो गरिरहनु भएको छ नि, आफ्नो डेटीलाई इष्टलाई मानेर गरिरहनु भएको छ नि, उहाँहरूको फेरि चेतना स्तर एकदम हाई छ क्या। हो त्यो अभ्यासमा जानुपर्छ भन्ने मेरो ध्यान हो क्या, मेरो प्रयत्न हो कि, मेरो अभिप्राय नै त्यही हो कि। तन्त्र गरिसकेपछि नि न कि त्यो झारफुक गर्ने अथवा चाहिँ भनौँ न भूतप्रेत मसानको चाहिँ अभ्यास मात्रै गरेर त्यसैमा मात्र अल्झिने अनि आफ्नो पुरा जीवनै नष्ट गर्ने अनि कैयौँ जन्म भड्किने होइन, त्यसले त पार त लाग्दैन नि त।
एउटा साधकको रूपमा हेर्दाखेरि जस्तो उसलाई यी सबै विद्याहरू थाहा हुनुपर्छ, जस्तो तन्त्रको घोर अघोर यी पथहरू जुन छन् नि, किनभने उसलाई त यसबाट पनि जसरी हामीले एउटा मिठाई पसलमा विभिन्न मिठाईका टेस्टहरू गर्न खोज्छौँ नि, अनि ती साधकले पनि ती टेस्टै नगरे पनि त्यो सबैको बारेमा जानकारी लिनुपर्ने हुन्छ, के लाग्छ?
डिपेन्ड्स तपाईँमा भर पर्छ क्या, तपाईँ कुन संस्कारबाट आउनु भएको छ, तपाईँ घरको संस्कार के छ, चित्तको संस्कार के छ।
डिपेन्ड्स, आफ्नै संस्कार।
तपाईँको चित्तको संस्कारमा चाहिँ हायर लेभलको अभ्यास गर्ने संस्कार पहिल्यै छ भने त तपाईँ चाहिँ मास्टर्स ब्याचलर अथवा मास्टर पढिसकेका मान्छे त फेरि +2 जोइन हुनुहुन्न, फेरि एसएलसी पढ्छु भनेर त आउनुहुन्न होइन।
हुँदैन।
तपाईँ अब माथिल्लो प्लेनमा गइसकेको छ भने तल ओर्लिँदैन साधक, हत्तपत्त नओर्लिँदा बेटर।
त्यो कसलाई थाहा हुन्छ?
त्यो त तपाईँलाई आफूलाई थाहा भइहाल्छ नि, मजाले थाहा हुन्छ म कुन सेक्टरको हो भन्ने त थाहा भइहाल्छ नि।
आफैलाई थाहा हुन्छ।
तर पनि कति मान्छेलाई थाहा हुँदैन, जस्तो कोही व्यक्तिले अर्को छुट्टै व्यक्तिले चाहिँ तेरो यो बाटो है भनेर चाहिँ उसलाई दृढता दिनुपर्ने धेरै देखिएको छ।
होइन, त्यो त एउटा गुरुको गाइडेन्स त जरुरी हुन्छ, तर उनीहरूलाई पनि थाहा हुन्छ नि त। म मेरो फिल्ड अफ इन्ट्रेस्ट मलाई थाहा हुँदैन र।
भनेपछि एउटा साधक, अघि डरको कुरा गर्नुभयो नि, एउटा कोही साधक कोही ध्यान गरिरहेछ होइन, उसलाई घोर अघोर यो भूत प्रेत मसानप्रति जान डर लाग्नु होइन, जान नचाहनु, उसको हिम्मतले नदिएको हो कि उसको संस्कारले नदिएको हो कि उस त्यहाँ जानु नपर्ने हो त, के हो?
एकदमै राम्रो क्वेसन। अहिले चाहिँ जस्तै तपाईँ जन्मजातै एउटा संस्कार लिएर जन्मिनुहुन्छ। कुनै पनि जीव जन्मिन्छ भने जन्मजातै उसको चित्तमा एउटा संस्कार बसेको हुन्छ। पूर्वजन्मको अभ्यासले गर्दा उसको एउटा चित्तमा चाहिँ एउटा संस्कार बनिसकेको हुन्छ। त्यो संस्कारले उसलाई डोराउँछ अहिलेको लाइफमा पनि के। उसले अघोरको प्र्याक्टिस गरेको छ भने उसले अघोर लाइनतिरै पक्र्छ। ऊ वाम मार्गको साधक छ पहिला, अथवा वाम मार्गको प्र्याक्टिसनर हो भने ऊ वाम मार्गमै जान्छ कि, ऊ हायर रियलाइजेसनतिर जाँदै जाँदैन। अब कुनै साधक चाहिँ सेल्फ रियलाइज हुनुपर्छ, योगिक अभ्यास गरेको छ कुनै लाइफ टाइममा र योगीहरूको सङ्गत छ उसको, र यही लाइफमै रियलाइज हुनुपर्छ भन्ने चेत छ भने ऊ कहिले पनि लोवर लेभलका साधनामा गएर ऊ अड्केर बस्दैन। अड्क्यो इनकेस बाटो बिराएर ऊ पुग्यो भने पनि एउटा यस्तो मोड आउँछ जहाँबाट चाहिँ उसलाई ठ्याक्कै युटर्न गराइदिन्छ कि, मजाले छुट्याउँछ,
ए छुट्याइदिन्छ। ए
मजाले।
कति चाहिँ यसबाट छुट्न चाहेका हुँदैनन् नि, डरको कुरो पापको कुरो होइन, यो छुट्नु हुँदैन होइन, यसैबाट पार लाग्छ भनेर पनि त कति त बसिरहनु भएको छ नि है।
होइन त्यहाँ त त्यो त बुद्धि भुट्ने कुरो हो। त्यो सबै चाहिँ त कुनै पनि यहाँ पाप पनि छैन, धर्म पनि छैन एउटा अवस्थामा भएपछि कि होइन। यहाँ सत्य पनि छैन, असत्य पनि छैन, नन डुवालिटी नै छैन भनेपछि त होइन, यहाँ द्वैत छैन कि, एउटै चिज छ कि, अद्वैत छ कि होइन।
अद्वैत।
यहाँ चाहिँ एउटै परमात्मा छ कि, बस सरेन्डर गर्न सक्नु पर्यो कि।
सरेन्डर कसरी गर्ने? सरेन्डर कति सजिलो हामीले हुन त भगवद् गीतामा पनि कृष्ण अर्जुनले जुन सरेन्डर गरे, समर्पण गरे भनिन्छ। यहाँ वैष्णव गएर दीक्षा लिनेहरूले पनि गुरुप्रति हामी शरणागति भयौँ भनेर भनिन्छ। कृष्ण प्रणामीहरू पनि हामी शरणागति भयौँ भन्नुहुन्छ। ओम शान्तिहरू पनि हामी शरणागति भएका भन्नुहुन्छ। तर कस्तो हो त हजुरले भने जस्तो सरेन्डर?
सरेन्डर भनेको अरूले लगेर सरेन्डर गराएर सरेन्डर हुँदैन। पहिलो कुरो त आफ्नो चित्तबाट सरेन्डर हुनुपर्छ, फर्स्ट कुरा। जब तपाईँ चित्तबाटै सरेन्डर हुनुहुन्छ कुनै पनि आफ्नो इष्टप्रति अथवा चाहिँ परमात्माप्रति भनेपछि त्यहाँबाट तपाईँको सरेन्डरको उदय त्यहाँबाट हुन्छ होइन। त्यस पछाडि चाहिँ तपाईँका आध्यात्मिक जर्नी सुरु हुन्छ होइन। यहाँ चाहिँ बेसिकल्ली अरूले चाहिँ गरेको चिजलाई हेरेर प्रभावित भएर होइन, एउटाले कन्ठी बान्यो भने अर्को पनि गएर कन्ठी बानिहाल्ने, एउटाले हरे कृष्ण भनेर जोइन भयो भने अर्को पनि लैलैमाला लाएर चाहिँ जोइन हुने, अथवा एउटा अघोरमा गयो भने अर्को पनि ओहो मजा आउँदो रहेछ भनेर अघोरमै जाने। त्यसरी त होइन नि त, चित्तको संस्कार अनुसारले जानुपर्छ नि त साधकहरू त। चित्तको आफ्नो संस्कार हुन्छ त, कैयौँ जन्मका संस्कारहरू हुन्छ नि त।
कसरी थाहा हुन्छ यो चाहिँ चिना हेर्नुपर्ने हो कि आफै? किनभने यो चिनाको पनि कुरा हुने हो कि कुण्डलिनीको पनि यसमा कुरा छ कि? किनभने एउटा आज हामीले जुन आध्यात्मिक सत्सङ्ग गरिरहेका छौँ, एउटा साधकलाई यसलाई लाभ होस् न त, यो हाम्रो सत्सङ्गले होइन, एउटा अर्को एउटा साधकलाई पनि लाभ होस्।
हाम्रो उद्देश्य नै त्यही हो नि त होइन।
हजुर।
त्यसमा चाहिँ अब हामीले भनौँ न, जस्तै तपाईँ कुनै लाइफ टाइममा बौद्धिस्ट परम्परामा हुनुहुन्छ भने तपाईँ अहिले हिन्दूकै घरमा जन्मिनु भयो भने पनि तपाईँलाई त्यो बौद्धिस्ट डेटीहरूले अहिले पनि आकर्षण गर्छ।
ए
तपाईँ कुनै लाइफ टाइममा मुसलमानको घरमा जन्मिनु भएको थियो होइन, जस्तै तपाईँको हिन्दूको घरमा जन्मिनु भएको छ, अहिले मुसलमानको घरमा हुनुहुन्छ भने त्यो पहिलो गरेका साधनाहरू, पहिलो गरेका अभ्यासहरू, पहिलो गरेका सिद्धिहरूले अहिले पनि छोड्दैन कि। जस्तै हामीले श्रीएम गुरुलाई हेरौँ होइन, मुस्लिम फ्यामिलीमा जन्मेर नि उहाँ चाहिँ क्रियाको अहिले वर्ल्डमै टप ऱ्याङ्किङमा आउने क्रियाको साधकमा गनिनुहुन्छ होइन।
हजुर।
क्रियायोगको साधक नभनौँ, गुरु नै भनौँ उहाँलाई होइन, होइन।
एम बाबा।
एम बाबा त्यसरी आउनुहुन्छ भनेपछि धेरै छन् यस्ता साधकहरू, योगीहरू, जसले चाहिँ आफ्नो पूर्वजन्ममा गरेका अभ्यासहरू जुन छ होइन, त्यो अभ्यासलाई चाहिँ टेकेर अहिले पनि त्यही मार्गमा हिँडिरहनु भएको छ क्या है। यो चाहिँ इन्ट्रेस्टिङ छ। म तपाईँलाई नै भन्छु त बारम्बार, तपाईँको संस्कार एकदमै प्रबल रहेछ।
हजुर।
तपाईँ अब के भन्छ इन्डियाका सारा तीर्थहरू पुगिसक्नु भएको छ होइन। रमन महर्षिको आश्रम जहाँ मलाई जान असाध्यै मन थियो त्यहाँ पनि पुगिसक्नु भएको रहेछ होइन। धेरैवटा ठाउँ तपाईँ र म सत्सङ्ग गर्दा नि त हामीले हेरेका थियौँ नि त। त्यो भनेको चाहिँ तपाईँको पूर्वजन्मको संस्कार चित्तमा छैन भने साधक पुग्दै पुग्दैन कि, मान्छेलाई इच्छै त हुँदैन त्यहाँ जाने, के को लागि जाने कि, फर what?
पूर्वजन्मको त कुरा गरिन्छ, तर हामीले यो जन्ममा पुरुषार्थ पनि त एक कदम अगाडि बढाउँदैनौँ कि?
तपाईँलाई एक कदम अगाडि बढाउनु नै पूर्वजन्मको संस्कारले त बढायो त, नभए तपाईँ कसरी बढ्नुहुन्छ?
ए
तपाईँलाई त्यो चित्तमा तपाईँको त्यो सिड, त्यो बीज छ नि त पहिलेको, त्यो बीज भएर न तपाईँलाई चाहिँ अहिले त्यो चिजहरूप्रति आकर्षण भयो। नभए तपाईँ हेर्नुहुन्छ त यो मान्छे चाहिँ तीर्थै नगइकन मर्ने छैनन्, छैनन्।
कति छन् कति छन्।
एक घन्टा ध्यानै नगरी मर्नेहरू छैनन्,
सन्तको नामै नसुनी मर्ने पनि छन्।
नामै लिन चाहँदैनन्।
न त्यो पनि छ।
सन्तको सट्टा बरु रक्सी ल्याऊ भन्छ, सन्तको गफ सुन्नुभन्दा बरु आनन्दले पिएर बस्ने हो भन्ने छन् नि त। हो, त्यो त उनीहरूको चित्तमा संस्कार छैन, नभइसकेपछि त होइन त्यसलाई पनि टाइम लाग्छ। त्यो पनि अब कैयौँ जन्मको उनीहरूको अभ्यास हुन्छ अथवा कैयौँ जन्मको कर्म हुन्छ, त्यो कर्म क्लिन्जिङ नभइकन त्यो फेरि अवस्था नै आउँदैन कि।
भनेपछि यो आध्यात्मिक यात्रा भनेको नितान्त व्यक्तिगत नै कुरो भयो, पूर्ण व्यक्तिगत होइन?
पूर्ण व्यक्तिगत। यसमा तपाईँका परिवारले पनि केही गर्नेवाला छैन होइन।
सही हो।
अब जस्तै तपाईँको कस्तो नास्तिक फ्यामिलीमा जन्मिया मान्छे हुन्छ, यति हाई लेभलको आध्यात्मिक हुन्छ होइन, ऊ व्यक्ति मात्र कसरी चाहिँ त्यो लेभलमा चाहिँ आध्यात्मिक भयो त भन्दाखेरि उसको त पूर्वजन्मको अभ्यास छ, त्यो परिवारले दिएको संस्कार त होइन उसको होइन। त्यो संस्कार भइसकेपछि त्यो संस्कारलाई त काट्नु पर्यो, सिद्धाउनु पर्यो होइन, त्यसपछि नै आध्यात्मिक फड्को मारिन्छ है।
पर्यो, हो हो।
त्यो हुँदा चाहिँ अब त्यो भइसकेपछि साधु सन्तप्रति प्रेम हुन्छ।
जस्तो अब यो कुरा हजुरको कुरा काट्ने साधु सन्तकै कुरा गर्दा अब यो हामीले प्रसङ्ग एउटा मङ्गलाचरण एउटा पृष्ठभूमि गरेको, किनभने एउटा हामीलाई पनि सहज होस् भनेर होइन। यसै गर्दाखेरि अब म चाहिँ प्रत्येकचोटि एउटा सन्त खोज्ने, सन्तसँग जुडाव हुने गर्दाखेरि चाहिँ म आफूलाई पनि हृदयमा एकदम छोएको हुन त अघिल्लोचोटि शिरडी जाँदाखेरि मलाई अवसर पनि जुरेको थियो मेहर बाबाको आश्रम जानको लागि, तर त्यति बेला मैले पुरुषार्थ गरिनँ, मैले मौका पाउँदा पनि गरिनँ। तर पछि आएर मलाई यति भाव बढ्यो कि होइन, सायद अब परमात्माको इच्छा हो भने एकपल्ट मेहरवान मेहर बाबाको आश्रम जाने पनि इच्छा छ। मलाई अलिकति मेहर बाबाको बारेमा, मेहरवान अवतार मेहरवान बाबा, उहाँको बारेमा अलिकति चर्चा गरौँ न सुदीपजी।
कस्तो राम्रो, वाउ, साह्रै राम्रो टपिक उठाइदिनु। मलाई सबभन्दा मनपर्ने सेन्टभित्र मध्येको एकजना।
हजुर हजुर,
अब मेहर बाबाको विषयमा धेरैले फेरि नसुन्या नि हुनसक्छ होइन।
एकदमै।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।